मूल रूपमा राष्ट्रको हितमा छ कि छैन, उसले उठाएका एजेन्डा समाज विकासको चाहिँ निम्ति छ कि छैन, उसले ल्याएको योजनाले मुलुकको सर्वाङ्गीण पक्षको हित गर्ने दिशामा उसका विचार र अभिव्यक्तिहरू छन् कि छैनन्, उसका नीति कार्यक्रम छन् कि छैनन् भन्ने आँखाले हेर्नु पर्ला नि। हामीले यो राष्ट्रको स्वाधीनता बचाउने कुरा गरिराखेका छौँ, होइन? त्यसकारण हामीले एमसिसीको विरुद्ध यस मानेमा गरे हो। एउटा विकास परियोजना होला, होइन, 51-52 अरब रुपियाँ पनि होला त्यो मान्नुहोस्, तर त्यो 51-52 अरब रुपियाँमा यो देश बन्धक बनाउने हो? हामीले हाम्रा प्राकृतिक रिसोर्सहरू प्रयोग गरेर त्यसको चौगुना आम्दानी गर्न सक्छौँ नि त। हामी त्यहाँ जानु पर्यो। अनि सर्टेन कमिसन खान केही दलालहरू मिलेर अनि डरमा, रबाफमा, धाकमा अनि आफ्नो कुर्सी जोगाउन विदेशीको गुलाम बन्ने हो, विदेशीले थोपर्दिएको एजेन्डामा ताली पिट्ने हो। आज चाहिँ भेनेजुएलामा के भयो? मादुरोलाई रातारात चाहिँ बल्छीमा माछा हुने जसरी लिएर जानु जायज हो? यही हो प्रजातन्त्र, यही हो मानवाधिकार, यही हो चाहिँ अर्को देशको सम्मान। अनि यो भनेको डकैती हो क्या। यस्ता डकैतीको पक्षमा लाग्नेले श्रम संस्कृति पार्टीलाई हरेक कोणबाट आलोचना गर्छन्। खबरदार, नेपाली जनताको सार्वभौम र स्वाभिमान, राष्ट्रिय स्वतन्त्रता र भौगोलिक अखण्डता विरुद्ध पश्चिमा र क्षेत्रीय दलालहरूको सेवा गरेर यो राष्ट्रमा जनता फुटाएर जनता मराउने खेतीको अन्त्य हुनुपर्छ। श्रम संस्कृति पार्टी नेपाली जनतालाई त्यो आह्वान गर्न चाहन्छ।